जब हामी जय सियाराम बोल्छौँ तब के हुन्छ भने हाम्रो दिनभरिमा गरेको गलत कामहरू होइन, त्यो सम्पूर्ण तपाईँको ओझल भएर जान्छ र हामीमा पोजिटिभ इनर्जी आउँछ र केही राम्रो गरौँ भन्ने एउटा उत्साह पनि आउँछ। र पक्कै पनि हाम्रो साथीहरूमा त्यो उत्साह छ। आज मार्केट सम्पूर्ण पुरै तपाईँको रातो हुँदा पनि पछि एकचोटि पनि मानेन त तपाईँको फाइनेन्स रातो हुन, एकचोटि पनि मानेन। लास्टमा एकछिनको लागि जब मार्केट 30-35 पोइन्ट गएको थियो, एकछिनको लागि आएको थियो, तर फेरि फर्केर हरियो भयो होइन। जहाँसम्म हजुरहरूको सद्भाव छ त्यसको म कायल छँदैछु, हजुरहरूलाई माया गर्नु नै भएको छ। कोसिस त सबैले गरेका हुन्छन्, कसैले अलिक पैसा लगाएर बढी कोसिस देखिन्छ, कसैको कम्ती देखिन्छ, तर सम्पूर्ण साथीहरूको कोसिस छ मार्केटलाई फिर्ता ल्याउने। र फाइनेन्स आर्मी भनेको बुलिस आर्मी हो, त्यसरी होइन मात्र तपाईँको फाइनेन्समा मात्र हामीले यो गर्न खोजेको होइन कि किन बेचेपछि हामी नेगेटिभ हुने होइन, हामी जहिले पनि पोजिटिभ छौँ, चाहे तपाईँको मार्केट पोजिटिभ होस् वा नेगेटिभ होस्। र एउटा बटम चाहिँ पक्कै पनि पुगिसकेको छ, बटम पक्कै पनि लागिसकेको छ, मान्छेहरूले चिन्न सकेका छैन, त्यो चिन्छन् तब 100 पोइन्ट बढेपछि चिन्छन्। सो यो 100 पोइन्ट बढ्छ पनि। आज पनि थुप्रै ग्रुपहरूमा थिएँ, भर्खर घर छिरिरहेको छु म। यति भन्न सक्छु, एकदम ठुला ठुला ग्रुपहरूले यो कुरा गरिरहेको छ, जब मार्केट युटर्न हान्छ तब हामी छिर्छौँ। अब मैले आज पनि उनीहरूसँग यही कुरा गरेँ, यार यो त बटम लागिसक्यो नि होइन, 2400 पनि त आउन सक्छ नि है, उनीहरूको लजिक। मैले भने 2400 कहाँ आउँछ, त्यो टेक्निकलहरूले भन्छ नि होइन। सो उनीहरूलाई त्यो विश्वास नभएको हो कि त्यो पैसा लिएर छिर्ने विश्वास भएको छैन, एउटा आफ्नो बुद्धि छैन, अर्को विश्वास हुन सकेका छैन। र त्यो विश्वास जब हुन्छ 100-150 पोइन्ट बढेपछि मात्र हुन्छ। सो तपाईँको एउटा कुरा के मान्नुहोस् भने बटम लागिसकेको छ, अब मात्र हामीले यात्रा गर्ने हो। र फाइनेन्सको बटम त त्यसै पनि लागिसकेको छ, 30% झरेको थियो होइन, बटम त्यसै पनि लागिसकेको छ। र अलिकति बाइङ गर्यो भने सर्किट लाग्दो रहेछ भन्ने कुरा पनि देखिसक्यो आज पनि साथीहरूले। तर हिम्मत राख्नु पर्यो नि साथीहरू, त्यसरी आत्तिएर कहिले पनि हुन्न। र यो एउटा एक किसिमको ट्रेनिङ पनि छ, यो 5000 को यात्रा तय गर्नको लागि हामीले कस्तो इमोसनल कन्ट्रोल राख्नुपर्छ, कसरी हामीले स्क्रिप्ट छान्नुपर्छ, के हेर्नुपर्छ होइन। अब स्क्रिप्ट जबसम्म आफै झरिरहेको थियो, मार्केटले गर्दा कहिले पनि एनएफएस झरेको छैन। मार्केट जति तल झर्दा पनि केही भएन होइन, मार्केट झर्दा पनि एनएफएस बढेकै छ। तपाईँ हेर्नुहोस्, डाटा निकाल्नुहोस्, 1500 कतिमा क्लोज भएको थियो 2-3मा, त्यसपछि 1580-90मा, अहिले पनि 40-50मा छ होला मेरो ख्यालबाट। मार्केट जति झर्दा पनि एनएफएसमा अब असरै छैन, ड्राई भइसक्यो होइन, कित्तै छैन। अब त्यहाँ अब अझै ड्राई गरिदिन्छौँ, त्यसपछि कहाँबाट आउँछ कित्ता होइन। जिएफसिएलको पनि त्यही अवस्था छ होइन। अब तपाईँले भन्नुभयो अरू स्क्रिप्टहरूमा त मात्र खेलाडी छैन, नत्र सम्पूर्ण स्क्रिप्टहरूमा सर्किट लागिहाल्छ, त्यस्तो अवस्था छ भने यहाँबाट पनि सेल गर्ने त मूर्ख नै हुन्, तर बाई जो गर्न सकेका छैन, डराएका छन्, उनीहरूलाई पनि मैले सजेस्ट के गरेँ भने बाई गरिहाल्नुहोस्, नत्र फेरि हामीले मौका पाउँदैनौँ, राम्रो मौका चाहिँ पाउँदैनौँ। यो पर्फेक्ट मौका हो। 5-10 रुपियाँ तल माथि परिन्छ, त्यसले धेरै वास्ता नगर्नुहोस्। मैले किन्दाखेरि सर्किटकै वास्ता गर्दिनँ, तपाईँहरू 5-10 रुपियाँ त वास्ता छोड्नुहोस् यार। हामी फाइनेन्स आर्मी तब भन्छौँ जब 5-10 रुपियाँ हेर्न छोड्छौँ होइन। सो तपाईँहरू चिन्ता नगर्नुहोस् होइन, म हजुरहरूको साथमा छँदैछु, हजुरहरू पनि मेरो साथमा हुनुहुन्छ, सो मलाई चिन्ता छैन। हामी सँगसँगै यो यात्रा राम्ररी तय गर्छौँ। Thank you, धन्यवाद।
आजको हाम्रो हेडिङ प्लस त्यो एउटा हामीले एउटा त्यो लगाएको छ, यसको बारेमा पनि केही भनिदिनु पर्यो।
होइन, आज हेडिङ मैले त्यसै सन्दर्भमा त्यो एउटा टिकटक यसो हेरेँ होइन, बनाउन मन लाग्यो। मेरो हरेक टिकटक अहिलेको सन्दर्भसँग अलिकति जोडेर बनाएको हुन्छ।
आज पनि मैले एउटा बनाएको छु जुन अहिलेको सन्दर्भसँग धेरै कुरा जोडेको छ होइन। तपाईँले त्यसमा त्यो कहने वाले ये तो कहेंगे होइन। सो म जहिले पनि अलिक सान्दर्भिक टिकटक बनाउन खोज्छु ताकि त्यसबाट केही सन्देश जाओस् होइन। सो त्यसमा त्यो भनेको छ कि तैँले भनेको थिइस् तर तैँले बेचिदिस् होइन। त्यो एक दुईजनालाई इङ्कित गरेर मैले बोलेको छु होइन। त्यसो चिन्ता छैन। एउटा यात्री जान्छ, बस हो यो त, हिँडिरहेको बस हो, एउटा जान्छ अर्को बस्छ, तर बस जसले चलाइरहेछ त्यसले त गन्तव्यमा पुर्याउनु नै पर्छ। सो म तपाईँहरूसँग त छँदैछु, त्यसमा त डाउटै छैन।
दिपेन दाइ, बजारमा त अर्को एउटा हल्ला चाहिँ चल्न थालिसकेको छ।
के हल्ला चल्यो हजुर?
हल्ला के चल्यो भने भोलिको त्यो जुन स्याटरडेको जुन हाम्रो प्रोग्राम छ त्योभन्दा अगाडि कम्तीमा पनि 3वटा फाइनेन्समा भोलि सर्किट लाग्ने कुरा पनि भइरहेछ त।
हेरौँ त्यो।
किनभने आज हामीले डेमो हेर्या हो क्या दाइ, आज हामीले डेमो हेर्या हो, त्यो 30 पोइन्ट नझरेको भए डेफिनेटली मेरो हिसाबले दुईटा फाइनेन्स त सर्किटमै थियो होइन, दुईटाको रेन्ज पनि खुलेको थियो, हामीले हेर्या पनि थियौँ। त्यो 30 पोइन्ट नझरेको भए सायद आजै हामीले दुईटा सर्किट हेर्न पाउँथ्यौँ दाइ। अनि भोलि चाहिँ हाम्रो साथीभाइहरूको इच्छा पुरा हुने शुभकामना सहित
साथीहरूले मलाई मार्केट 100 पोइन्ट माइनस हुँदा पनि साथ दिनुभयो भने म हिर्काइदिन्छु, मलाई फरक पर्दैन।
त्यसो भए दाइ हामी भोलि ढुक्क भएर आशावादी भयौँ है दाइ।
आशावादी नहुनुहोस्, फेरि मेरो डिस्क्लेमर छुटेछ, मैले बोलेको कुनै पनि कुरालाई आधार मानेर कुनै पनि बाइङ सेलिङ डिसिजन नगर्नु होला। धन्यवाद। पनि आउँदै हुन्छ
दिपेन दाइले त आज मार्केट बढ्छ 100% भन्नुभएको थियो, किन के भयो सर? झन् घट्यो, प्यानिक सेल आयो।
सन्दीपजी। हाम्रो लागि मार्केट भनेको त फाइनेन्सै हो नि। अब धेरै कुरा धेरै स्पेसिफिक भएर खोल्यौँ भने त्यहाँ गाह्रो हुन्छ भनेर त्यो इङ्कित गरेकै छौँ नि। हाम्रो लागि के हो र मार्केट त हाम्रो लागि बढेको, आज म खुसी छु, मेरो पोर्टफोलियो बढेको छ, सिद्धियो मेरो लागि त।
के बजारमा के हल्ला छ कि यो ब्रोकरहरू र ठुला लगानीकर्ताहरू मिलेर चाहिँ बजारलाई चाहिँ इन्टेन्सनली चाहिँ झारिरहेछन्। के अरे कसैले चाहिँ 2600 छुने या कसैले चाहिँ कुनै कुनै ब्रोकरले चाहिँ 2500 छुने भनेर चाहिँ जुन पहिला चाहिँ क्यास आउट गरेको मान्छेहरूको पनि कोलेटरल चाहिँ लोड गरेको छैन। यदि चाहिँ अब यस्तो ठुलो लगानीकर्तामा त हजुर पनि पर्नुहुन्छ, हजुरसँग पनि यस्तो कन्सल्ट हुन्छ, लाइक हजुरलाई पनि के यो कुरामा के इन्फर्मेसन छ या थियो, के भन्नुहुन्छ?
सुरेशजी, म तपाईँलाई एउटा कुरा भन्छु, मलाई जनरली बियर गर्ने वा अनएथिकल कुनै पनि काम गर्नको लागि होइन मान्छेहरूले कुरा गर्नबाट डराउँछन्, तपाईँलाई यो थाहा हुनुपर्छ। किनभने उनीहरूलाई डर लाग्छ कि दिपेन्द्र अग्रवालको अगाडि हामीले उल्टो कुरा गऱ्यौँ वा त्यस्तो कुरा गऱ्यौँ भने भोलि उल्टै मात्र म त्यहाँ रिसाउँदिनँ, म उनीहरूको खिलाफ उजुरी पनि गरिदिन्छु। मलाई गलत काम मन पर्दैन, पहिलो कुरा त यो हो, एकदम स्पष्ट हो त्यहाँ होइन। अर्को कुरा हो, केही केही तत्त्वहरू मार्केट झार्नतिर लागेका छन्, तर लागेका छन् भने हामीले उनीहरूलाई प्रोत्साहन दिएका छौँ आफ्नो सेयर बेचेर। सो यो हाम्रो गल्ती हो, यो उनीहरूको कहाँ गल्ती हो र होइन? उनीहरूले गर्न खोजेको कुरा भइरहेछ, हामी फेल खाइरहेछौँ, यसरी बुझ्ने हो कि यसलाई होइन। र जहाँसम्म मेरो कोलेट्रलमा केही अप्ठ्यारो छैन, मलाई जति पाउँथ्यो त्यति नै पाउँछ, त्योभन्दा बढी नै पाउँछ। र म त मेरो स्पष्ट कुराहरू गरेर काम गर्छु, T+2 मा पेमेन्ट गर्छु, मलाई त्यो कोलेट्रलको अप्ठ्यारो हुनु भएन होइन। सो मलाई मेरो त्यस्तो केही पनि छैन, एकदम मजाको चलिरहेछ।
हस् त, thank you. And अर्को कुरा चाहिँ के अरे यो ब्रोकरहरूले चाहिँ यसरी चाहिँ मार्केट यति पुर्याउँछु उति पुर्याउँछु, अनि चाहिँ अलवेज हामीले चाहिँ जुन लास्ट 4 ट्रेडिङ डेजमा हेरिरहेछौँ, के अरे स्टार्टिङमा तिनीहरूले चाहिँ सप्लाई दिइरहेको छैनन् होइन। स्टार्टिङमा चाहिँ यदि चाहिँ सप्लाई दिएको भए चाहिँ त्यो चाहिँ डाइजेस्ट हुन्थ्यो अनि बजार माथि नै तानिन्थ्यो होला। तर तिनीहरू चाहिँ जहिले पनि लास्ट 30 मिनट्स र लास्ट 15 मिनट्सलाई चाहिँ युज गरिरहेछन्। यदि चाहिँ यो लास्ट जुन 30 मिनट्स 15 मिनट्सलाई युज गरिरहेछन्, यो त इन्टेन्सनल्ली भन्ने बुझिन्छ।
हो।
यसको विरुद्ध चाहिँ हामी कतै गएर चाहिँ कम्प्लेन गर्न या कुनै रजिस्टर गर्न सक्छौँ कि सक्दैनौँ? कम्प्लेनलाई चाहिँ रजिस्टर गर्न सक्छौँ कि सक्दैनौँ?
होइन सुरेशजी, एउटा कुरा म भन्छु, एउटा गेम खेल्दै हुनुहुन्छ तपाईँले, चाहे त्यो फुटबल मान्नुहोस् वा तपाईँले क्रिकेट मान्नुहोस्, अर्को खेलाडीले राम्रो खेल्दैमा तपाईँले कम्प्लेन थोडी गर्ने हो, त्यसले राम्रो खेलिरहेछ होइन। यहाँ कतिले भन्छ सर्किट हान्यो, म्यानिपुलेट भयो। ए बाबा, मार्केट हो, मार्केटको नियमभित्र बसेर जसले जे पनि गर्न पाइन्छ। के त बुझाउनु पर्यो यो नियम बाहिर छ कि भित्र बसेर त जसले जे पनि गर्न पाउँछ। मलाई त्यस्तो लाग्छ है। मेरो पैसा छ, आज मैले एनएफएस मान्छेहरूले भन्छ बढी बढाइदियो, 2600 पुर्याइदियो भने मैले 2600मा किनेको थिएँ भने अब उनीहरूको टाउको दुखाइ थोडी हो, 2600 रुपियाँ उनीहरूले थोडी दिने हो मलाई। मैले हालेको पैसा मेरो जिम्मेवारी छ, मेरो त्यो छ, उनीहरूको जिम्मेवारी होइन नि त्यो साथी। सो त्यसैले अर्को प्लेयरले राम्रो खेल्न बित्तिकै उसको लागि कम्प्लेन गर्ने अरू होइन, हामीले राम्रो कसरी खेल्ने त्यतातिर ध्यान दिने, न कि अरूको कम्प्लेन गर्ने उजुरी बुजुरी। कसैले इन्साइडरै गरिरहेछ, कसैले जसरी मैले अस्ति पनि भनेको थिएँ, मान्छेहरूले यहाँ हाम्रो सुशीलजीलाई त धेरै इनडेप्थ थाहा छ होइन। मान्छेहरूले के गरेका छन् भने आज किनेका छन्, वाइकोसँग सेटिङ मिलाएको छ, आजै खातामा ब्यालेन्स देखाइदिएको छ, भोलि बेचिदिएका छन्। थुप्रै छन् त्यस्ता होइन। सो मैले यही भन्छु, त्यो गर्नु गलत हो। गेमको नियम सबैको लागि बराबर हुनु पर्यो। बराबर नियममा कसले के खेल्छ त्यसमा जानु भएन, तर कसैले अनुचित फाइदा उठाउँदैछ भने त्यो गलत हुन्छ। पर्दैन। तपाईँको एउटा कुरा के छ भने यो नेपालमा कस्तो छ भने जुन जता घट्छ त्यहाँ बायर हुन्न, जता बढ्छ त्यहाँ बायर हुन्छ। आज तपाईँको फाइनेन्स जब यत्रो घट्दा पनि हरियो रह्यो नि, बा सबैतिर अहिले फाइनेन्सकै कुरा के चलिरहेछ भने हामीलाई फाइनेन्समा पैसा लगाउनुपर्छ है, 30% घटिसक्यो है, जति हामीले पैसा लगायौँ भने यो फर्किन त यस्तो बम्पर तरिकाले फर्किन्छ, अब फर्किँदा मार्केट हामीले अब यो छुटाउनुहुन्न। तपाईँको हेर्नुहोस्, आजभन्दा भोलि बढी ट्रान्जेक्सन हुन्छ र भोलि बढी हरियो हुन्छ, र भोलि बढी हरियो भएपछि सन्डे अझै हरियो हुन्छ। इफेक्ट हो कि। सो तपाईँ चिन्ता नगर्नुहोस्, यसको लागि हामीले हाम्रो इमोसनमा कन्ट्रोल गर्ने, जति बाई गर्न सक्नुहुन्छ बाई ठोक्ने हो कि, अब अरू केही पनि होइन।